हर्क साम्पाङलाई सेलिब्रेटीले दिए नायकीय बधाई। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले झोलुङ्गे पुल निर्माणलाई प्राथमिकता। प्रचण्ड भन्छन् कसैसँग झुक्दिन, सरकार गए जान्छ, कारागारभित्रै अपराध, ड्रग्सदेखि दारूसम्मको कारोबार। प्याजको मूल्य हप्तामै दोब्बरले वृद्धि, बझाङमा लामो दूरीका गाडी ठप्प, सर्वसाधारण मर्कामा। सगरमाथा आरोहणका क्रममा 17 जनाको मृत्यु। फेवातालको सिमसार क्षेत्रको प्लाटिङमा महानगरले चलायो डोजर, धमाधम हटाइँदै अव्यवस्थित तार। महानगर क्षेत्रभित्रका अस्पतालमा हस्तक्षेपकारी कारबाही गर्ने बालेनको चेतावनी। दाङ पुगेर प्रधानमन्त्री प्रचण्डले भने फेरि नयाँ नेकपा बनाउने कोसिस गर्दैछौँ र भूकम्पका कारण भत्किएका पशुपति क्षेत्रका 71 सम्पदा पुनर्निर्माण लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कछायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले महानगरपालिकाभित्र रहेका सबै अस्पतालहरूमा सर्वसाधारणको पहुँच स्थापित नभएको पाइए र प्रचलित स्वास्थ्य सम्बन्धी कानुन र मापदण्ड लागू नभएको पाइएमा हस्तक्षेपकारी कानुनी कारबाही गरिने चेतावनी दिएका छन्। महानगर क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूले प्रचलित कानुन मापदण्ड अनुसार असहाय विपन्नसहित लक्षित वर्गहरूलाई कुल शय्याको 10% निशुल्क उपचार गर्नुपर्ने लगायतका स्वास्थ्य संस्था सुधारको लागि महानगरले मिति 2080 2/6 मा नै सार्वजनिक रूपमा जारी गरिसकेको सूचना स्मरण गराउँदै उनले सबै अस्पतालको ध्यान आकर्षण गराएका हुन्। महानगरले मापदण्ड विपरीत सञ्चालनमा रहेका दुईवटा अस्पताललाई सिल गरिदिइसकेको छ। काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै प्रकृति र तहका अस्पतालहरूले देखिने गरी सेवा सुविधामा सर्वसाधारणको पहुँच स्थापित गर्ने गरी सुधार नगरेमा र प्रचलित स्वास्थ्य सम्बन्धी कानुन मापदण्डको पालना नगरेको पाइएमा सङ्घ र प्रदेश मातहतका अस्पतालहरूमा समेत हस्तक्षेपकारी कानुनी कारबाही गरिने बेहोरा यसै विज्ञप्ति मार्फत सम्बन्धित सबैलाई सूचित गरिन्छ। सामाजिक सञ्जाल मार्फत विज्ञप्ति सार्वजनिक गर्दै बालेनले भनेका छन्। त्यस्तै यता सर्वसाधारण उपभोक्तामा प्याज किन्दा नै आँसु आउने अवस्था सृजना भएको छ। सरकारले बजेट मार्फत तरकारी तथा फलफुल जन्य वस्तु आयातमा 13% भन्सार महसुल वृद्धि गरेसँगै प्याजको भाउ आकाशिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यसअघि दिएको छुट खारेज गरेर बजेट मार्फत 170 वस्तुमा 13% भ्याट लगाउने घोषणा गरेसँगै प्याजको मूल्य वृद्धि भएको हो। आयातकर्ता व्यवसायीले आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर भुक्तानी गर्दै आएको थियो। तर अहिले थप 13% कर बुझाउनु पर्ने भएपछि प्याजको मूल्यमा वृद्धि भएकाले भान्सा महँगो हुने भएको छ। भारतबाट प्याज आयात गर्ने व्यवसायीले भन्सार बिन्दुमै भ्याट भुक्तानी गर्नुपर्ने भन्दै जेठ 21 गतेदेखि आलु तथा प्याजको आयात बन्द गरेको दावी गरेका छन्। तर बजारमा प्याजको अभाव छैन, मूल्य भने आकाशिएको छ। कालीमाटी थोक व्यापारीहरूको संस्थाका अध्यक्ष गीता प्रसाद आचार्यले 21 गतेदेखि आधिकारिक व्यापारीबाट बजारमा प्याज नआएको फाइदा बिचौलियाले उठाउँदा बजारमा प्याजको मूल्य महँगो भएको दावी गरे। त्यस्तै त हर्क साम्पाङ अहिले एकाएक नायक बनेका छन्। श्रमदान जुटाएर 42 किलोमिटर टाढाबाट धरान सहरमा खानेपानी खसालेपछि उनको प्रशंसा चुलिएको छ। उनको प्रशंसामा रेलका नायक नायक पनि जोडिएका छन्। सामाजिक सञ्जाल मार्फत धरानका मेयरलाई असली हिरो बताएका छन्। पानी खसालेपछि मुस्कुराएका साम्पाङको तस्बिर सेयर गर्दै छक्का पन्जा फिल्म अभिनेता दीपक राज गिरीले लेख्छन्, यस्ता फोटोले चाहिँ आनन्द दिन्छ, ठुला राजनीतिक गफ होइन, विकास मात्रै लक्ष्य। अभिनेत्री स्वस्तिमा खड्काले साम्पाङको उक्त तस्बिर सेयर गर्दै लभ हट इमोजी उल्लेख गरेकी छन्। अभिनेता निर्देशक आसिफ शाहले सलाम छ भन्दै तस्बिर सेयर गरेका छन्। हर्क साम्पाङले अहिले एकाएक नायकको अवस्था, नायकको स्थान पाइरहेका छन्। श्रमदान जुटाएर 42 किलोमिटर टाढाबाट धरान सहरमा खानेपानी खसालेपछि उनको प्रशंसा निकै चुलिएको हो। उनको प्रशंसामा रेलका नायक नायक पनि जोडिएका छन्। दर्शकवृन्द, मेयर हर्क साम्पाङको यो कामको उच्च सम्मान गर्दै भिडियोमा एक लाइक गर्दै उहाँलाई के भन्न चाहनुहुन्छ कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले पुरातात्विक स्थान र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आकर्षक र नौला झोलुङ्गे पुल निर्माणलाई प्राथमिकता दिने योजना बनाएको छ। नागरिकलाई अत्यावश्यक धेरै स्थानमा पुल बनेकाले अहिले विभागले नदी पार गर्नका लागि मात्रै भन्दा पनि नयाँ प्रविधि र आकर्षक पुल निर्माण सुरु गरेको हो। अब विगतमा बन्ने गरेका सामान्य झोलुङ्गे पुलभन्दा पर्यटनका लागि, पुरातत्वका लागि हेर्दा आकर्षक किसिमको पुल बन्न सक्ने स्थानीय पूर्वाधार विभागका उपमहानिर्देशक अशोक कुमार शाहले जानकारी दिएका छन्। विभागले केही वर्ष पहिले बागलुङ र पर्वत जोड्ने 567 लम्बाइको झोलुङ्गे पुल निर्माण गरेको थियो। पुलको बीचमा पिलर नहुने पुल बनाइएको उनले बताए।
यो किसिमको पुल एसियाको पहिलो भएको उनले बताएका छन्। उनले भने, अब हामी 500-600 मिटरको बीचमा पिलर नहाली अरू ठाउँमा पनि बनाउँदै जानेछौँ। कञ्चनपुरको दोधारा चाँदनीमा धेरै स्पान हालिएको लामो पुलको निर्माण गरिएको उनले बताए। एउटै पुल जस्तो देखिने गरी बनाइएको पुलले धेरै पर्यटकलाई आकर्षित गरिरहेको छ। त्यस्तै त कास्कीको पोखरामा धेरै पर्यटकहरू तानिनुको प्रमुख कारण मध्येको एक हो फेवाताल। तालको बीचमा रहेको तालबाराही मन्दिर, छेउैमा रहेको रानी वन अनि किनारमा रहेको सिमसार क्षेत्र। तर यही फेवातालमाथि पटक पटक अतिक्रमण हुँदै आइरहेको छ। ताल छेउको जमिनमा अतिक्रमण हुँदा तालको आकार घट्दै जाँदा फेवाको भविष्यमाथि नै चिन्ता हुने गरेको छ। तालको अतिक्रमण हुँदा ताल छेउको सिमसार क्षेत्रमा व्यक्तिहरूले प्लटिङ गर्दा समेत पोखरा महानगरपालिकाले कुनै एक्सन लिन नसकेको भन्दै नागरिक तथा फेवातालको बारेमा चिन्ता गर्नेहरूले महानगरपालिकाप्रति प्रश्न उठाउँदै आइरहेका थिए। महानगरपालिकाको अनुमति नै नलिई सिमसार क्षेत्रमा गरिएका प्लटिङहरू हटाउनुपर्ने भन्दै नागरिकबाट आवाज उठेको बेलामा सिमसार क्षेत्रका बासिन्दाहरूले भने प्लटिङ गर्न पाउनुपर्ने माग राख्दै आइरहेका छन्। तर पोखरा महानगरपालिकाले भने सिमसार क्षेत्रको संरक्षणका लागि मङ्गलबार डोजर लगाएर प्लटिङहरू भत्काइदिएको छ। फेवातालको सिरानतर्फको सिमसार क्षेत्र पुरेर बनाइएका नयाँ तथा पुराना सबै प्लटिङमा महानगरले डोजर चलाएको छ। सिमसार क्षेत्र पुरेर खुलेआम प्लटिङ भइरहँदा पनि महानगर मूक दर्शक बनेको भन्दै सर्वत्र आलोचना भएपछि महानगरका प्रमुख धनराज आचार्यले सिमसार क्षेत्रका सबै प्लटिङ भत्काउन निर्देशन दिएपछि नगर प्रहरीको टोली डोजर मङ्गलबार सिमसार क्षेत्रमा पुगेको थियो। महानगरपालिकाका नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाका अनुसार सिमसार क्षेत्रको करिब 80 रोपनी क्षेत्रफलको प्लटिङ मङ्गलबार भत्काइएको छ। केही व्यक्तिले कृषि प्रयोजनका लागि भन्दै सिमसार क्षेत्र पुर्ने काम गर्दै आइरहेका थिए। व्यवसायी देवेन्द्र केसीले सिमसार क्षेत्रमा अहिले नै प्लटिङ गरिसकेको र अर्का व्यवसायी युवराज खतिवड़ाले करिब 500 रोपनी जग्गालाई कृषियोग्य जमिन बनाउने भन्दै माटो भर्दै आइरहेको स्थानीय नागरिक बताउँदछन्। त्यस्तै त सन् 2023 को वसन्त ऋतुमा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणमा जसरी सर्वाधिक आरोहणको इतिहास रचियो, त्यसैगरी केही दुखद घटनाको पनि सामना गर्नु पर्यो। यस यामको सगरमाथा आरोहणमा ठूला विपद बिना नै 17 जनाको मृत्यु भयो। पर्यटन विभागका अनुसार मे 26 तारिकसम्म सगरमाथा आरोहणका क्रममा 7 नेपाली र 10 विदेशी सहित 17 जनाको मृत्यु भयो। नेपाल, भारत, चीन, Malaysia, Singapore, Australia, America, Canada र हङ्गेरी गरी 9 देशका नागरिकको सगरमाथा आरोहणका क्रममा मृत्यु भएको हो। यस वर्षको सगरमाथा आरोहणमा प्रतिकूल मौसम अर्थात् बढी चिसो भएकाले पनि धेरै सङ्ख्यामा आरोहीको मृत्यु भएको 28 पटक सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान बनाएका कायम गरेका कीर्तिमानी आरोही कामरिता शेर्पाले बनाए। यसपालि चिसो बढी भयो, मौसमले पनि साथ दिएन, कतिपय दक्ष र अनुभवी गाइड पर्याप्त नभएकाले पनि मृत्यु बढेको हुन सक्ने बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, क्षमताभन्दा तेब्बर कैदी, जीर्ण भवन, खानेपानी र शौचालयको समस्या लगायतका विषयमा कैलाली कारागार विगतदेखि नै चर्चामा आउने गरेको थियो। तर कैलाली कारागारभित्र यी समस्या मात्रै छैनन्, विभिन्न व्यथितिहरू पनि मौलाउँदै गएका छन्। कैलाली कारागारका जेलर पदमराज तिमिल्सेना प्रहरी प्रमुखहरूको सेटिङ र संरक्षणमा ती व्यथितिहरू मौलाउँदै गएको खुलेको छ। कारागारभित्र रहेका कैदीबन्दीबाट मासिक असुलीसँगै भित्रै लागु औषध उपलब्ध गराउने, मदिरा बिक्री गर्ने, तास खेलाउने, कुटपिट गर्ने गराउनेसम्म हुने गरेको कारागारको विशेष स्रोतले थाहा खबरलाई बतायो। स्रोतले भन्यो, जेलर पुलिस नाइके र आउट जोरवालासहित मिलेमत्तो हुन्छ। कारागारभित्रै व्यथिति मौलाउँदै गएको छ। अहिलेको जेलर लास्टै करप्ट छ। भित्रै कैदीहरूलाई फोन भित्र्याउने, ड्रग्स, गाँजा, चरेस भित्र्याउने, भित्रै कोठा बनाएर बिक्री गर्ने, मासिक रूपमा कैदीबन्दीहरूबाट आर्थिक असुली गर्ने, कहीँ कतै गुनासो गरी कुटपिट गर्नेसम्म हुन्छ, उनले भनेका छन्। त्यस्तै यता बझाङमा लामो दूरीका सवारी साधन अझै सञ्चालनमा आएका छैनन्। नयाँ भाडादर समायोजन विरुद्ध आन्दोलित यातायात व्यवसायीहरूले यातायात ठप्प पारेको 4 दिन भइसक्दा समेत लामो दूरीका सार्वजनिक सवारी साधन अझै सञ्चालनमा आउन सकेका छैनन्। सार्वजनिक सवारी साधन बन्द भएका दिनदेखि नै यातायात व्यवसायीहरूसँग छलफल भए पनि अहिलेसम्म गाडी खुल्ने कुनै टुङ्गो नलागेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बझाङका सहायक हवलदार दिपेन्द्र कठायतले बताए। उनले भने, आज बिहान मात्रै बझाङमा रहेका सबै सवारी साधन लिएर यातायात व्यवसायीहरू धनगढी गएका छन्। धनगढीमा नयाँ भाडादर समायोजनको विषयमा छलफल भइरहेको छ। यातायातका साधन बन्द हुँदा जिल्ला बाहिर जाने र आउने यात्रु समस्यामा परेका छन्। विशेष गरी खेतीपाती लगाउने समय नजिक आइरहेकाले पनि रोजगारीका लागि भारत गएका बझाङ्गी घर फर्किएका छन्। उनीहरूले कैलाली र कञ्चनपुरमा आफूहरू अल्पत्र परेको गुनासो समेत गरेका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाभित्र व्यवस्थित रूपमा राखिएका टेलिफोन, इन्टरनेट लगायतका तार व्यवस्थापनको काम धमाधम सुरु भइरहेको छ। महानगरपालिकाको ताकेतापछि सेवा प्रदायक कम्पनीले टेलिफोन, इन्टरनेट, केबल लगायतका तार व्यवस्थित गर्ने उद्देश्यले तार काट्ने र हटाउने काम भइरहेको छ। तार व्यवस्थापनका लागि काटिएका तार सडक पेटीमा अल्पत्र छाडिँदा पैदल यात्रुलाई समस्या हुनुका साथै त्यसले दुर्घटनाको जोखिम बढाएको बताइएको छ। काठमाडौँ महानगरपालिका 9 सिनामङ्गलका ज्ञानु राणाले यो कुरा बताएकी छन्। उनले भने, अव्यवस्थित तार व्यवस्थापन गर्ने काम राम्रो हो, तर काटिएका तार सडकमा छोडिएका कारण त्यसले दुर्घटना निम्तिनुका साथै पैदल यात्रुलाई पनि समस्या हुने गरेको बताए। बानेश्वर, थापागाउँ लगायतका क्षेत्रमा सेवा प्रदायक कम्पनीले अहिले तार काटेर फुटपाथमै भद्रगोल रूपमा छाडेका कारण अल्झिएर लड्ने खतरा बढेको उनको भनाइरहेको छ। सडकमै छोडिएका तारमध्ये सबैभन्दा बढी इन्टरनेट केबल तथा सेवा प्रदायकका तार, टेलिफोनका तार बढिरहेका छन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा फेरि नयाँ नेकपासम्म पुग्न छलफल भइरहेको बताएका छन्। माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै समाजवादी क्रान्ति सिधा र सरल नहुने बताए। उनले भने, नेकपा जन्माउने विचार र प्रयोग पनि हाम्रो पहल थियो, त्यो हिजोको एकता टिक्न सकेन, फेरि एकताका प्रयास गर्दैछौँ। समाजवादी मोर्चाको दस्तावेज टुङ्ग्याएका छौँ। हाम्रो पार्टी माधव नेपाल, बाबुराम भट्टराई, विप्लव, वामदेव गौतम, उपेन्द्र यादवहरूले नेतृत्व गरेका शक्तिहरूबीच केही दिनमा समाजवादी मोर्चा घोषणा हुन्छ, उनले भनेका छन्। त्यस्तै आजको अन्तिम समाचार, विक्रमसम्म 2072 वैशाख 12 गते भूकम्पबाट क्षति भएका विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रका 71वटा सम्पदा पुनर्निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा 3वटा सम्पदाको काम भइरहेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले राससलाई जानकारी दिए। 16वटा सम्पदा अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्पले क्षति भएका पशुपति क्षेत्रका जयबागेश्वरी, महास्नानघर, कुलानन्द झा, सत्तल, गुहेश्वर स्थित सेतो सत्तर, त्यस्तै शङ्कराचार्य मठ स्थित शङ्कराचार्य मन्दिर, लाल गणेश मन्दिर, श्राद्धपाटी, चौतरिया शिवालय र 15 शिवालय, अमरकान्तेश्वर मन्दिर, सुरेश कान्तेश्वर मन्दिर लगायतका संरचना पुनर्निर्माण गरिएको बताइएको छ। भूकम्पले पशुपति क्षेत्रका 90वटा सम्पदामा क्षति पुगेकाले पुनर्निर्माण गर्नुपर्ने बताए। विश्वरूप मन्दिर लगायत सम्पदामा चालु आबका लागि छुट्याइएको बजेटको काम सकिएको छ। यो मन्दिर बहुवर्षीय ठेक्कामा निर्माण भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।